सौता मेरी बैनी।
यति धेरै पैसा?
सुस्त भन, सुस्त। अस्ति तिमीले आफ्नो तिलहरी बन्दकी राखेर सीतारामसित पैसा ल्याएको होइन? यहाँ सुन, तिमीले जे काम गर्यौ राम्रो काम गर्यौ। एउटा असल बुहारीले गर्ने काम भनेको यस्तै हो। म त्यसमा अत्यन्त खुसी छु। अनि अर्को कुरो सुन, यो कुरो तिमीलाई र मलाई भन्दा अरू कसैलाई थाहा हुनुहुन्न, अझै तिम्रो सासूलाई त थाहै हुनुहुन्न। चुप लाग है।
होइन यिनका दाजुभाइ एकल गोरु झालेर माले जस्तो मिलेर चिटिक्क हिँडेछन्। अनि गणेश दाइ, तिमी त आफ्नो बुढीलाई हट्टै माया गर्दो रहेछ चाहिन्छ। मेरो एकल फोनको भरमा तिमी त सहरबाट उछिटेर गाउँ आएछौ चाहिन्छ।
होइन सीताराम, तैँले के बोलायो? दाइसँग बोल्ने तरिका यही हो?
होइन चाहिन्छ, ढुकुरलाई होइन कुकुरलाई लगाएछ क्या हो? यिनीसँग कुरा गर्दैछु, यिनी पो बिचमा बोल्छन्।
सीताराम, अब त बढी बोल्दैछस् है।
ए हो र चाहिन्छ, म बढी पो बोलेँ। ठिकै छ, म बोल्दिनँ। तर एउटा कुरा भन त गणेश दाइ, तिम्रो बुढीले विष चाहिँ किन खाएकी रहेछिन्? के तनाव देऊ तिमीले चाहिन्छ?
गङ्गाले बिख किन खाइन् भनेर पुलिस चौकीमा रिपोर्ट लेखाएको छौँ। तँ पुलिस चौकी जा, म गङ्गाको फलानु देवर भन्, मेरो भाउजूले के कारणले बिख खाइन् भनेर सोध, सबै विवरण उनीहरूले भनिहाल्छन् नि।
पुलिस चौकी चाहिन्छ, बुढी माइत गइरहेछ, घरको काम भ्याइ नभ्याइ छ, आफूलाई डेढी जाँदा फुर्सदै छैन चाहिन्छ। पुलिस चौकी छान मार्दै कहाँ छ रिपोर्ट गरे भनेर हेर्दै बरु म गङ्गा भाउजूलाई भेटेरै सोध्छु चाहिन्छ।
हेर सीताराम, तैँले कसलाई भेटेर के के कुरा बुझ्नु छ बुझे हुन्छ, त्यो तेरो कुरा हो।
भो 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 परेन चाहिन्छ, मलाई कसैको निजी जिन्दगी खोतल्ने कुनै अधिकार छैन र आवश्यकता पनि छैन चाहिन्छ।
नाना भाँती कुरा गरेर बाटो छेकेको छ, छोड हाम्रो बाटो।
बाटोमा साउ महाजन भेटेपछि उल्टो शिर निहुराएर ऋण तिर्न सकिनँ, यो भागामा तिर्छु है भन्नुको साटो उल्टो ठुल्ठुलो कुरो गर्ने चाहिन्छ।
तेरो ऋण हामीले कहिले तिरेका छैनौँ? आधा ऋण त तिरिसक्यौँ नि, बाँकी ऋण पनि त तिर्छौँ भनेका छौँ। कहिले चाहिँ हामीले तिर्न सकेनौँ, पचाउँछौँ भनेका छौँ हामीले?
हो तिर्छु त भन्छौ, तर तिर्ने कहिले हो चाहिन्छ? तिमीहरूभन्दा बुद्धिमानी त तिम्रो कान्छी बुहारी अन्त हो चाहिन्छ। कमसेकम त्यसले ऋण लाने बेला तिलहरी आफ्नो धितो राखेर पैसा लिई कमसेकम विश्वास त भयो। तर तिमीहरूले त बिना धितो त्यत्रो पैसा चलायो मेरो, तिर्ने कुनै नामै छैन। कहिले हो तिर्ने? तिमीहरूले लगेको ऋण त अहिलेसम्म तिर्ने नामै छैन। त्यो अन्ताले तिलहरी धितो राखेर लगाए पैसा कसरी तिर्छे? मलाई त विश्वास लागेको छैन। यदि तिरिएन भने त्यो तिलहरी पच्छ भनेर भन्दै हो, लगेर सुनाइदियो अन्ताले चाहियो।
पिर नगर सीताराम, पुरानो ऋण झ्याप्पै तिर्न नसके पनि अन्त बुहारीले तिलारी राखेर ल्याएको ऋण चाहिँ हामी छिट्टै तिर्छौँ।
ल यिनले भनेर कसरी पत्याउनु चाहिन्छ कि तिमीले ऋण तिर्छौ र मेरो? अब आफ्नै भाइको घरमा गाँसे भएर बसेको छौ तिमी।
ए सीताराम, तेरो ऋण खाछौँ भन्दैमा तैँले नाना थरी भन्न पाउँछस्? तेरो ऋण तिरेको छैन हामीले। अर्काको घरायसी कुरामा तँलाई के को चासो?
मौका चानसले गाउँ आएछौ, अब यो बाटामा भेटेर चाहियो के कुरा गर्नु? गणेश थाहा छ नि, हिसाब किताब पनि मिलाउनु पऱ्यो नि। त्यही भएर म घरै आउँछु, त्यो हिसाब किताब मिलाउनु। चाहियो केटाकेटीलाई चक्लेट दिएर भुला जस्तो 1 लाख दिएर चुप लाएर काना तेल हालेर बसेको छु अहिले। चाहियो त्यसको ब्याज खोइ, अर्को 1 लाख सामा र ब्याज चोखै बाँकी छ, कहिले तिर्ने हो? फुरुक्क तिर।
ल ल तिर्छु मैले, म भाग्या छैन, यहीँ छु।
सबै ऋण हान्ने भन्ने यही हो लास्ट चाहियो। मलाई अरू कुरो थाहा छैन, मेरो पैसा कहिले दिने हो? बोलाएर यही मौकामा तिरिहाल।
गणेश, यसको कुरा मनमा नलियो, यसको बानी यस्तै हो, जहाँ भेटे नि यही कुरा गर्छ।
होइन दाइ, यसको यति ऋण तिर्न पाए मनमा शान्ति मिल्थ्यो।
ल त तिरौँला पैसा।
आमा, कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिक छ।
घाँटी त दुखे होइन नि?
छैन छैन, अहिले त अलि बिसो हुँदै गयो।
अनि औषधि खानुभयो त?
अँ छैन। अमृताले आमा घाममा बस्दै गर्नु, म दबाई लिएर आउँछु भनेर भन्दै थियो।
ल, औषधि त समयमै खानु पऱ्यो नि। ल, समय हेरेर समय समयमै औषधि खानु है आमा।
ल ल हुन्छ। अमर, अनि तँ चाहिँ अहिले बाहिर निस्किनु लागिस् कि क्या हो?
अँ आमा, काम गर्ने ठाउँमा बुझ्न जान लाग्यो। काममा नगएको नि यत्रा दिन भयो, काममा पो राख्छन् कि राख्दैनन्, के भन्यो होला। गएर एक फेर कुरा गर्नु पऱ्यो, भएको समस्या सुनाउनु पऱ्यो। अनि काममा राख्यो भने आजैबाट काम गर्छु आमा। हजुरले चाहिँ आफ्नो ख्याल राम्रोसँग गर्नु, समयमा औषधि खानु, केही गाह्रो साह्रो पऱ्यो भने बुहारीहरूलाई भन्नु है आमा।
ल ल, अब जानु पऱ्यो नि काममा नि, अब के गर्नु, गएर बुझ।
ल ल हुन्छ आमा, म जान्छु है।
ल भरे अलिक चाँडै आइज है।
हस् आमा।
हजुर जान लाग्नु भयो?
अँ, म जान लागेँ।
चिया खाएर जानु न।
होइन, म चिया खान लाग्दिनँ, मलाई एकदम ढिला भइसक्यो। आमालाई बरु छिटो छिटो औषधि खुवाऊ है।
ल्याइदिएको छु औषधि।
ल।
ए आमा, दबाई। आमा, हजुरलाई केही खान मन छ? केही बनाइदिउँ?
नै, मलाई अहिले केही खान मन छैन, अब एकैचोटि भातै खान्छु म।
घरमा सागसब्जी केही पनि छैन, म बारीमा गएर साग टिपेर लिएर आउँछु है।
हुन्छ। सुन त अमिता,
हजुर आमा।
तिमीलाई यो घरमा जे जस्तो भइरहेछ तिमीलाई कस्तो लागिरहेछ? अनिताले जे गरी त्यसको कुरा गर्नु खोजे कि? मुनाले मासुमा विष मिसाउँदा अनिताले देखाएर रहेछ। त्यति बेला त्यसले त्यो मासु लगेर किन फाल्न सकिन? अनिताले नि त चाहेकै रहेछ नि मेरो यो अवस्था होस् भनेर।
आमा, अनिताले जानी जानी यस्तो गल्ती गर्न सक्दिनँ। हजुरले के भन्नुभएको यस्तो?
अनि के त,
पक्का पनि अन्जानमा गल्ती भएको हुनुपर्छ।
त्यति बेला त्यसले त्यो मासु फालिदिएको भए या त्यहाँ देखेको कुरा सबैजनाले सुन्ने गरी भनिदिएको भए मेरो यो अवस्था हुन्थ्यो? हुने थिएन। तिम्रो बहिनीको कारणले मुनाले घर छोडेर जान पर्यो। तिम्रो बहिनीको कारणले गर्दा आज मेरो यो गति छ। झन्डै मरिनँ म। हेर अमिता, तिमीलाई म आज एउटा सत्य कुरा भन्दैछु। हिजो अस्तिसम्म तिम्रो भन्दा तिम्रो बहिनीको माया लाग्थ्यो, तर त्यो एक नम्बरको कप्टी रहेछ। जति मुखको चोथाले छ त्योभन्दा खराब त्यसको बानी रहेछ। हिजोसम्म तिमीलाई मैले नराम्रो सोध्थेँ, तिमीलाई गाली गर्थेँ, गोसे छ भनेर भन्थेँ। यति गर्दा पनि तिमीले चुपचाप सहेरै बस्यौ। यो घरको नराम्रो कहिले गरिनौ। अमिता, आजदेखि म तिम्रो पक्षमा छु। अब म हरेक तिम्रो साथमा हुन्छु। तिमीलाई मेरो पुरा साथ छ।
होइन आमा, त्यस्तो नभन्नुहोस्। अनितालाई त्यसरी नबुझ्नुहोस्। हो, अलिकति गल्ती अनिताले गरेकी हो, अलिकति गल्ती मेरो पनि छ। नानीले बिस्तारामा राखेको चिठी मैले नै भेटेकी हो, मैले नै लगेर बहिनीलाई दिएँ। अब घरमा सबैजना चिन्तित हुनुहुन्थ्यो, अनि यो कुरा नभन अहिले दिदी भनेर भन्न थालेँ। फेरि हजुर पनि त हस्पिटलमा हुनुहुन्थ्यो, अब सबै कुरा अहिले सबै सुनायो भने त झन् पिर गर्नुहुन्थ्यो। त्यही भएर म पनि बहिनीको कुरामा सहमत भएँ। आमा।
ए बुहारी पनि लाटी, केही पनि नबुझ्ने, जिस्किएकी हो कि म? कहाँ तिम्रो बहिनीलाई म हेला गर्छु त? गर्दिनँ गर्दिनँ। तरकारी टिप्न जाने भने होइन? जाऊ जाऊ।
हुन्छ आमा, म बारीमा साग टिप्न गएँ है।
ल अलिक छिट्टै आउनु है, घरमा कोही पनि छैन।
हस् हुन्छ।
चाहियो त्यो जोड्याबाले पैसा देखाएर फुर्ती गर्दै थियो। त्यसको पैसा 6 महिना अगाडिदेखिको 1.5 लिटर दुधको अझै बाँकी नै रहेछ चाहिन्छ। त्यसलाई पनि किन छोड्नु, अब कठालो समातेर माग्ने हो।
दाउरे काका
ए अन्त के कामले आयो? ल बस बस।
कामैले आएको नि, त्यसै किन आउँथ्यो र? मेरो तिलहरी लिन आएको।
तिलरी चाहियो यति चाँडै?
अँ यति चाँडै तपाईँको पैसा, मेरो तिलहरी ल्याउनु।
पैसा
मैले तपाईँलाई भनेको थिएँ कि थिइनँ, छिटोभन्दा छिटो पैसा दिएर म मेरो तिलहरी लिएर जान्छु भनेर। मैले आफ्नो वचन पुरा गरेँ कि गरिनँ?
वचनको त तिमी पक्का रहेछौ, विश्वास भयो अब चाहियो।
बस दाउरे काका ठ्याक्कै 50,000 छ। तपाईँलाई मेरो विश्वास छैन कि हप्ता दिनलाई दिएको 50,000को ब्याज खोज्नुभएको?
अब आफ्नै बुहारीसँग हप्ता दिनको ब्याज के जोड्थेँ म? एक महिना पुग्यो भए चाहिँ 1000 ब्याज हुन्थ्यो चाहियो। मलाई एउटा कुरा भन्नु चाहियो, तिमीले यति छिटै यो पैसा कहाँबाट जोडजाम गर्यौ?
बस यो कुरा छोड्नु दाउरे काका, मैले तपाईँलाई तिलहरीको कुरा कसैलाई पनि नभन्नु है भनेर भनेको थिएँ। तपाईँले त कति छिटो फोन गरेर मेरो ससुराबालाई कुरा लाउनु भएछ होइन? होइन तपाईँको रुद्र घन्टी छैन क्या? आइमै हो तपाईँ?
आइमाई के भने बुहारी तिमीले चाहिन्छ, यति साह्रो नि नआए भन।
हेपे कि होइन काका, तपाईँले गर्नुभएको विश्वासघातको कुरा गरेकी। तर काका तपाईँले ममाथि विश्वासघात गरे पनि मेरो लागि चाहिँ राम्रो भयो।
राम्रो भयो, राम्रो कसरी भयो बुहारी नानी?
हे अब छोडिदिनु न, के कसरी भन्ने कुरा। पैसा लिनुभयो नि, जानु गएर मेरो तिलहरी ल्याइदिनु।
ल बस्दै गर है, म तिम्रो तिलहरी ल्याइदिन्छु।
ल्याइदिइहाल्नु छिटो। ए दाउरे काका, समय नको
तिलहरी झिक्न टाइम लाग्दैन भने क्या चाहिन्छ? ए बुहारी के रे हो त्यसरी?
हेरेको नि, कहीँ यो सुनबाट सानो पाप्रो त निकाल्नु भएको छैन भनेर।
राम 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 सीताराम। के म खाना लाउनै नपाएको मान्छे हो र तिम्रो त्यो तिलहरीको पाप्रो बेचेर खान्छु जस्तो लाग्यो तिमीलाई? म त्यति साह्रो लुच्चा पनि छैन कि चाहिन्छ। यदि म तिमीले सोचे जस्तै लुच्चा हुन्थेँ भने त्यो पैसाको एक हप्ताको भयो भने ब्याज लिन्थेँ चाहिन्छ। मैले तिमीसँग ब्याज लिएँ त मैले चाहिँ विश्वास गरेर गर्दैन भने पैसा राख्ने, तिमीलाई चाहिँ त्यति कुरा विश्वास भएन है चाहिन्छ।
ल ल विश्वास भयो मलाई। ल धन्यवाद हजुरलाई।
सुन त अनिता,
के भयो?
तिमीले यति छिटो छरितो गरेर पैसा ल्याएर दियौ, तर तिम्रो त्यो ससुरा भनाउँदो चाहियो किन मेरो पैसा नतिर्ने? लगेको दुई दुई वर्ष भइसक्यो। 1 लाख त मेरो बिहामा दियो, अर्को 1 लाख दिन त नामै लिँदैन चाहिन्छ। तिमीले यसै गरी पैसा ल्याए जस्तै गरेर उसलाई पनि छिटो छिटो तिर्दिनु भनिदेऊ न।
बस मैले किन भन्ने, के खाँचो मलाई? मसँग कारोबार गर्नुभएको तपाईँहरूले कि तपाईँहरूले कारोबार गर्दाखेरि मलाई राख्नु भएको थियो? मलाई यस्ता कुरा मतलब छैन हेर्नु। अब मसँगको कारोबारको कुरा मात्रै गर्नु, मसँग अरूको कुरा नगर्नुहोस्। आफ्नो कारोबार आफै मिलाउनुहोस्। ल गएँ म, धन्यवाद।
ए धन्यवाद धन्यवाद। अनिता बुहारी, त्यो परिवारकै विश्वासिलो पात्र रहेछ चाहिन्छ। कति चाँडै अब भइहाल्यो, अब गर्ने हो पैसा। ठ्याक्कै 50,000 रहेछ। लक्ष्मी, अब कसको भाग्य छ?
क्लियर त गर्नु पर्यो नि।
कोपिला, मिस्त्रीले अझै कति बलुवा चाहिन्छ भनेको छ?
यो ल्याएपछि एकखेप ल्याए मात्र पुग्छ भन्नुभएको छ दाइ।
ए ल ठिक छ। बाले। हजुर। यो बलुवा यति माथि छोडेर राख। हस्।
चक्रे दाइ,
अरे तँ अझै जिउँदैछस्? मैले त तँलाई सोचेको थिएँ तँ त मरिसकिस् होला भनेर।
त्यसो नभन्नु नि चक्रे दाइ।
अहिलेसम्म कहाँ गएको थिइस् त तँ?
आमा बिरामी भएर आमालाई हस्पिटलमा भर्ना गरेर राखेको थिएँ, अनि म आमासँगै थिएँ।
हेर त बाले, यो कामचोरले बनावटी कुरा गरेर कति जानेको?
होइन चक्रे दाइ, यो कुरो बनावटी होइन, मलाई पनि थाहा छ, यो कुरो सत्य हो।
दुधको साँची बिरालो। तिमीहरू सब एउटै ड्याङका मुलाहरू हौ। एउटाले गल्ती गर्यो सबै मिलेर बचाउनु पर्ने। नबचाउ पनि कसरी? तिमीहरू एउटै गाउँको छिमेकी त पर्यौ। राम्रो, धेरै राम्रो।
चक्रे दाइ, यहाँबाट काम सकेर घर मात्रै पुगेको थिएँ। आमा विष सेवन गरेर रगत छातेर आँगनमा लडिरहेकी थिइन्। अनि ठुलो भएर म आमालाई लिएर हस्पिटल बस्यो। त्यही भएर अहिलेसम्म काममा आउनु नपाएको, नत्र म यस्तो ढाँट्ने छल्ने मान्छे होइन दाइ। मलाई कामको एकदम आवश्यक छ।
चुप लाग, बढ्ता कुरा नगर। ल ठिक छ, तेरी आमाले विष सेवन गरिन्, मलाई भन्न सक्थिस्। मलाई भन्न नसके तापनि अरू केटाहरूलाई भन्न सक्थिस्, किन भनिनस्?
चक्रे दाइ, म एक हप्तादेखि अस्पतालमै थिएँ, म घरै आएको थिएन। एक फेर चाहिँ आएको थिएँ चक्रे दाइ, पैसाको जोहो गर्न। तर त्यो बेला त्यस्तै भयो, पैसा खुन्द नै लाग्यो। तपाईँलाई साथीहरूलाई म यस्तो अवस्थामा छु भनेर भन्ने माहौलै मिलेन चक्रे दाइ।
माहौल पाथिन अरे, समय पाथिन अरे। ओए, तँलाई अहिले के के कुरा भन्न मन लाग्छ नि भनिहालै। अहिले माहौल मिलिया छ, पछि नमिल्ला फेरि। ल ठिक छ, अब त यहाँबाट जान सक्छस्, अन्त काम खोज। किनकि तेरी आमाले विष खाइन्, भोलि तेरो बाउको खुट्टो भाँचिएला, पर्सि तेरी जेठी स्वास्नीको भुँडी दुख्ला, निको पर्सि तेरी कान्छी स्वास्नीको पनि केही केही दुख्ला। यसो गर, एक दिन त पनि केही बहाना पारेर बिरामी भइदेस्। केही बहाना पाइनस् भने बालेलाई सोध। ए बाले, यसलाई सिकाइदे है।
बिन्ती छ चक्रे दाइ, मलाई कामबाट ननिकाल्नुहोस्। मेरो आशा भरोसा भनेकै तपाईँ हो।
अब गोजीमा पैसा हुन्जेल र शरीरमा तागत हुन्जेलसम्म त टन्न रक्सी खाने तरुनी घुमाउने, त्यही त हो नि होइन?
म त्यस्तो जाँड रक्सी धोकेर केटी घुमाएर हिँड्ने खालको मान्छे होइन दाइ। म आफ्नो घर परिवार चलाउनको लागि जस्तो सुकै दुःख परिश्रम गर्नु पऱ्यो नि गर्ने मान्छे हो।
वाह, तेरो काम माग्ने कलालाई माने, पैसा सकेपछि यसरी हात जोड्ने।
चक्रे दाइ, मैले जे जे भने सबै कुरा सत्य हो। मेरो कुराको विश्वास त गर्नुहोस्।
ओए, ठुलो कुरो गर्छस्, तिमीहरू जस्तो मान्छेलाई मैले राम्रोसँग चिनेको छु। तँले जब काम गरेको पैसा पाइस् त्यसपछि दसैँ आए जस्तो गरेर गायब भइस्, अनि मौज मस्ती गरिस्। जब पैसा सकियो अनि काम चाहियो भनेर आएको होला नि त।
चक्रे दाइ, अमर दाइले जे बोल्दै हुनुहुन्छ सत्य बोल्दै हुनुहुन्छ। उहाँको आमा विष सेवन गरेर हस्पिटलमा भर्ना भइरहनु भएको थियो। अस्ति भेट्दा भन्नुभएको थियो, मैले हजुरलाई भन्छु भनेको बिर्सेछु।
ए, बिर्सेछु रे, बिर्सिन त भइहाल्यो नि, बिर्सिने बेलै यही हो। आमाले विष पनि किन सेवन नगर्नु यस्ता कपुत छोरो जन्माएपछि? कमजोर।
म जस्तो सुकै गाह्रो अप्ठ्यारो काम लाए पनि गर्न तयार छु चक्रे दाई। मलाई काममा राख्नुहोस् दाई, बिन्ती छ।
ल ल ठिक छ, आमाले त विष सेवन गरिन् गरिन्, फेरि तँलाई मैले काम दिइनँ भने फेरि मेरै नाम लेखेर विष सेवन गर्लास्। आजलाई जा, भोलिदेखि काममा आइज।
चक्रे दाई, आजैबाट काम गर्छु नि म।
हुँदैन हुँदैन, भोलिदेखि आइज जा।
हस् चक्रे दाई।
ए के रमितारेको फिल्म सक्यो, काम गर।
गङ्गा भाउजू कहिले आउनुभयो?
म अस्ति आएको बाबु,
अहिले ठिकै छ तपाईँलाई?
अहिले ठिक छ मलाई,
तपाईँ आएको मलाई थाहा थिएन, म त फलफुल लिएर आउँथेँ नि भाउजू।
केही छैन बाबु। अब म आएको थाहा पाउनु भइहाल्यो। अब फलफुल लिएर आउँदाखेरि अर्कोचोटि लिएर आउनु न,
ल ल हुन्छ भाउजू।
तर फलफुल ल्याउँदाखेरि सुन्तला चाहिँ नल्याउनु है बाबु। यसो अनार, स्याउ, यसो जुसहरू ल्याउनु के बाबु बिरामीले खानुलाई त। अहिलेलाई चाहिँ मलाई धेरै जाडो भइरहेछ, चिसो चिसो भयो है। म अहिले चाहिँ भित्र गएर सुत्छ है बाबु, म गएँ, तपाईँ बस्दै गर्नु है, मलाई साह्रै जाडो भयो।
ल ल ल भाउजू, तपाईँ सुत्नु जानु। भाउजू सुत्नु जानुभयो, म यहाँ के गर्नु बस्ने, म पनि फर्किन्छु।
दिदी
अन्त कहाँ पुगेर आइस?
म पल्लो पुगेर कि साठी परी ल्याएँ कि तैँले
तिलरी कहाँबाट ल्याएको? तिलरी कसरी ल्याइस?
तिलरी? खासमा दिदी म तँलाई एउटा कुरा भन्छु, तर त कसैलाई नभन है।
के कुरा भन्न?
मैले यही तिलरी लिन गएको थिएँ कि सीताराम काका कहाँ। अब कसरी ल्याइस् भनेर सोधिहालिस्, आफ्नै दिदीलाई म ढाँट्न सक्दैन, तँलाई थाहा छँदैछ। खासमा कुरा के भने नि, ससुराबाले मलाई पैसा दिएकान् कि तिलरी फिर्ता ल्याउनको लागि।
साँच्चीकै?
साँच्चीकै सीताराम काकाले फोन गरेर भन्दा रहेछन्, तिम्रो बुवाले तिलरी धितो राखेर मसँग 50,000 ऋण लिएर गएकी छे भनेर भने रहेछन्। तर पहिलोचोटि फटाइ बोले पनि सीतारामको बोली एकदम काम लाग्यो, मलाई चाहिँ खुसी लाग्यो। अनि ससुराबाले पैसा बोकेर आउनुभएको रहेछ, कसैलाई नभन है बुहारी, खास गरी तिम्रो सासूलाई नभन भन्नुभएको थियो। तैँले सोधिस्, तँलाई त म कसरी झुटो बोल्न सक्छु है दिदी?
कति माया गर्नुहुन्छ नि ससुराबाले हामीलाई।
कुरै नगर्न दिदी, हाम्रो ससुरा बुवाको त कति माया गर्ने कति माया गर्ने के गर्नु, यस्तै माया सासु आमाले नि गर्ने भएको भए त घर कस्तो हुन्थ्यो होला है। तर केही छैन, म त साह्रै खुसी छु दिदी आज।
ल ल घर हिँड्छौ, आइज, खुसी भइस अब। हिँड्न, मलाई पनि खुसी लागेको छ। ल हिँड,
ए दिदी, यो तिलरी धितो राख्दाखेरि तँलाई पनि पिर थियो, मलाई पनि पिर थियो, अब कसरी पैसा जम्मा गर्ने अनि कसरी तिलरी फिर्ता लिएर आउने भन्ने। अब अहिले तिलरी फिर्ता लिएर आयौँ, होइन तँलाई खुसी लागेन भने
खुसी लाग्छ। ल हिँड हिँड, ढिलो भइसक्यो के, तरकारी पकाउनु पर्छ।
हिँड्ने होइन कि दिदी? ह्यात्तेरिका त्यो पकाउँला जहिले पनि पकाएको खाएको, कमसेकम आफ्नो खुसी व्यक्त गर्नु न, घुमौँ न, नाचौँ न एकछिन।
ल
नाच न दिदी, नाच नाच।
ल न, के गर्छु, लडिन्छ के भिरको छेउमा आएर लडिन्छ भन्छ।
कति डराइकी त, कति डराइकी, केही पनि हुँदैन, नाच न दिदी।
ल ल ल, भिरमा लडिन्छ के गर्छु?
लडिन्छ के, नाच न, घुम्न,
लौ न, के भएको यो केटी?
नाच न दिदी, केही पनि हुँदैन
केटी
हेर दिदी, म त धेरै खुसी भएर पेटमा बच्चा छ भन्ने कुरा पनि बिर्सेछु।
तेरिका छिटो
जाऊ।
उहाँ सासु आमाले माफ। ओइ सुन त, साँच्चै घरमा कसैले नभन् भनेको होइन, अनि यो चाहिँ लगाएर जान्छस्? लुका
जिन्दगीमा पहिलोचोटि सही टाइममा सही दिमाग लगाइस् दिदी। कहाँ यसैमा पोको पार है, राख्ने खोल्टी सोल्टी छैन। के भएको? कहाँ राखेको नि?
बुढा, तपाईँ यतिका महिनापछि घर आउनुभएको छ, यसो पैसा पानी कति लिएर आउनु भएको छ कुनि?
के कुरा गरेको तैँले? कहाँबाट ल्याउनुहरू मैले पैसा? तेरो यो खबर सुन्ने बित्तिकै हुर्रेर आएको म। जस्तो लुगा लगाएको थिएँ यी यस्तै फालिदिएको म। ट्याप्प त्यही एउटा झोलामा दुई जोर लुगा हालेर त्यत्तिकै आएँ म। साहुसँग पैसा माग्ने फुर्सद पनि भएन मलाई। अनि हुँदाखेरि त मैले पहिला पैसा पठाएकै हो नि। मैले पठाएको, सागरले पठाएको पैसाले सीतारामको पैसा तिरेको होइन र 1 लाख रुपियाँ।
अहिले पनि फेरि लिएर आउनु भएको छ कि भनेर सोधेको।
मैले ल्याउन त मसँग हुन पर्यो नि पैसा। भएको पैसा भर्खरै पठाएको थिएँ, तेरो खबर सुने हुर्रेर आएँ। ल हेर, मैले पैसा ल्याएन भनेर त दुखी भएको, किन मन्टो उता फर्काएको यता फर्के?
होइन, सोधेको।
अमर कहाँ गएर आइस?
म त काम गर्ने ठाउँमा काम बुझ्न गएको थिएँ ठुल्बा।
ए कामको कुरो के भयो?
अँ कुरा भयो, भोलिबाट आइज काम गर्नु भन्नुभयो।
ए राम्रै भएको छ त।
अनि ठुल्बा कता हिँड्नुभयो?
म गोठसँग गएर आउँ कि भनेर, गाई हिलैमा छ, भगाएर छ र यसो सोचेर हालिदिउँ कि भनेर।
ए
अमर, अनि त तँसँग राम्रोसँग बोलिन् त,
छैन ठुल्बा, कहाँ बोल्नु, खालि झर्किन्छ मात्रै, मेरो त मुखमै हेर्दिनँ।
गल्ती गरिस् नि त अमर तैँले। बुहारीले भन्न खोजेको कुरो राम्रोसँग नबुझिकन बुहारीलाई चड्काइस्। बुहारीले सबै कुरा प्रष्ट पारेकै थिए नि, अहिले त तँलाई सबै कुरा राम्रोसँग थाहा भयो होला नि।
अँ ठुल्बा, बुझेँ मैले, प्रष्ट भयो, गल्ती भयो मबाट। मैले गल्ती भयो भनेर तँसँग कतिखेर माफी पनि मागेँ, तर फिटिकै माफी दिएकी छैन मलाई।
ल ल, तैँले यो विषयमा धेरै चिन्तै नगर, बुहारीलाई म राम्रोसँग सम्झाउला।
हुन्छ ठुल्बा, त्यसलाई राम्रोसँग सम्झाइदिनुहोस् न है, न तपाईँले सम्झाउँदा मानिहाल्छ कि।
अँ, अनिताले मेरो कुरा खान्छन्, अनितालाई म सम्झाउला। त कति पनि पिर नलि, आफ्नो काममा ध्यान दे, अनिता बल्ल म सम्झाउँछु।
ल ठुल्बा, त्यसलाई राम्रोसँग सम्झाइदिनु होला है।
ल ल, तँ नि घर जा, म जान्छु।
हस् ठुल्बा।
धेरै पछि यस्तो मजाले खुलेर हाँस्न पाइयो।
ए साग टिपेर आयो तिमीहरू?
के गर्न लाग्नु भएको आमा?
दुध बसालेको भर्सकै डढेछ भनेर बिर्सेछ, मार्नु पऱ्यो भनेर लिएर आएको।
ल दिदी,
ल हेर्न दिदी पनि सबै साग बोकेर मरी।
सबै पोख्यो। टिप टिप।
जा तँ धो।
सबै।
अन्त तिमीले यो तिलरी कहाँबाट लिएर आयो?
मैले यो तिलहरी कहाँबाट ल्याएँ? कहाँबाट ल्याएँ?
कहाँबाट के गरी लिएर आयो भन न छिटो मलाई। अमृता, तिमी त केही बोल, केही पनि बोल्दैन यिनीहरू त।
के भयो आमा?
के हुनु नि, यहाँ हेर न अमर, अनिताले तिलरी ल्याएर यहाँ झारी अनि कहाँबाट ल्यायो के हो भनेर सोधेको बोल्दै बोल्दिनँ।
अन्त आमाले के सोध्दै हुनुहुन्छ? यो तिलहरी कहाँबाट ल्यायो तिमीले भन्दै नि त।
बस, तिमीलाई चाहिँ मसँग प्रश्न गर्ने कुनै पनि अधिकार छैन। नबोल तिमी मसँग, बुझ्यौ?
अन्त आफ्नो बुढासँग बोल्ने तरिका यही हो तिम्रो?
अस्ति तिमीले आफ्नो तिलहरी बन्दकी राखेर सीतारामसित पैसा ल्याएको होइन? यहाँ सुन, तिमीले जे काम गर्यौ राम्रो काम गर्यौ। एउटा असल बुहारीले गर्ने काम भनेको यस्तै हो। म त्यसमा अत्यन्त खुसी छु। अनि अर्को कुरो सुन, यो कुरो तिमीलाई र मलाई भन्दा अरू कसैलाई थाहा हुनुहुन्न, अझै तिम्रो सासूलाई त थाहै हुनुहुन्न। चुप लाग है।
अमृता भन, तिमीलाई त केही थाहा होला नि, केही त बोल।
मलाई केही पनि थाहा छैन।
ए थाहा छैन।
अमृता, के हो सब?
कान्छी बुहारी, अन्त तिमीले गलामा लगाएको तिलरी धितो राखेर मेरो ज्यान बचाएर तिमीले ठुलो गुण लाग्छ बुहारी मलाई। पहिलाको ऋणै त्यत्रो छ, कसरी तिर्ने होला त्यत्रो ऋण? तिम्रो तिलरी धितो राखेको कसरी निकाल्ने होला भनेर म त एकदम चिन्तामा थिएँ। तिमीले तिलरी लिएर आएकोमा एक मनले खुसी छु, अर्कोतिर खुल्दुली छ। भन न बुहारी, तिमीले यो तिलरी कसरी झिकेर के गरी लिएर आयो?
बस सासु आमा, तपाईँले यो बारेमा कुनै चासो नराखेको राम्रो। मैले आफ्नो तिलहरी धितो राख्ने बेलामा सबै परिवारलाई भनेकी थिएँ र ल्याउने बेलामा मैले यसरी ल्याएँ, यहाँबाट पैसा ल्याएर ल्याएँ, यसरी ल्याएँ भनेर भन्नुपर्ने। जसरी ल्याएँ ल्याएँ मैले आफ्नो तिलहरी।
मलाई सासु होइन अन्त, मलाई आमा सम्झेर भन न, तिमीले यो तिलरी कसरी झिकेर लिएर आयो? भयो बुहारी, तिमीले मलाई आमा नठान्दो रहेछौ, नभन, ठिकै छ।
सासु आमा, तपाईँ सत्य कुरा सुन्न चाहनुहुन्छ? ल सुन्नुहोस्।